भन्ने कुरा निकाल्नुभयो। अब रविको विकल्प भनेको दुईटा, एउटा जिल्ला अदालतबाट सफाइ पाउने, अर्को सर्वोच्च अदालतमा निवेदन हाल्ने।
अँ, उम्, उम्,
र सायद रबि लामिछाने पूर्व गृहमन्त्रीज्यूले चाहिँ सर्वोच्च अदालतमा निवेदन हाल्ने कुरामा दुईमा छैन, उहाँ हाल्नुहुन्छ, जानुहुन्छ।
उम्,
अब उहाँलाई हुन्छ चाहिँ के, तपाईँको गजब गजबको कुरा भन्ने म है, अरूले बोलेको र मैले बोलेको राम्रो भन्ने नि होइन, म त्यस्तो जान्ने मान्छे होइन, होइन, म चाहिँ एकदमै झारपाते मान्छे हो, होइन, झारपात टिप्ने मान्छे हो है।
अँ, उम्, उम्,
तपाईँले बुझ्नु के पर्छ भने यो देशको राजनीति जसले तिक्रम गर्न जान्दछ, जसले तिक्रम गर्न जान्दछ त्यही मान्छे राजनीतिको नेतृत्वमा पुग्छ।
उम्,
तपाईँलाई यो नाम चाहिँ कसको दिन मन पर्छ भने नि मलाई जस्तो प्रचण्ड, जस्तो केपी शर्मा ओली, जस्तै शेरबहादुर देउपा, अनि तपाईँको त्यस्तै झलनाथ खनाल, माधव नेपाल, अहिलेका नाम यिनै हुन् नि, होइन त?
उम्, हो, हो,
होइन त? सबले मन नपरेका मान्छे यिनै होइनन्, होइन?
उम्,
अनि चुनाव चाहिँ कसले जितेको छ?
तिनै व्यक्तिले।
तिनीहरूले जितेको छ। उसैलाई गाली गर्छ, होइन, उसैलाई चुनाव जिताएर बनाउँछ। तपाईँलाई मन पर्दैन भने 5-5 वर्षमा इलेक्सन हुन्छ, तपाईँ फालिदिनुहोस् न,
भनेपछि जनता
तपाईँसँग त्यो अधिकार छ नि है।
भनेपछि
तपाईँ चोर, तपाईँ चोरले महाचोरलाई भोट दिनुभयो, म चोर मैले महाचोरलाई भोट दिएँ, होइन? अनि देश कता गयो कता गयो, रणभुल्लमा पर्यो, होइन? अब तपाईँको 2007 सालदेखि पहिला राणाकालको कुरै छोडौँ, के के भयो भयो राणाकालमा। मलाई त एउटा प्रश्नको जवाब चाहिँ नेपाली जनताले कसरी देलान् भन्ने कुरा हो। अन्तिम इच्छा के छ भनेर सोधियो रबि लामिछानेलाई। जुन कुरा 2097 सालमा शहीद शुक्रराज शास्त्री धर्मभक्त 4जना शहीद थिए नि, उहाँहरूलाई सोधिएको थियो तपाईँको अन्तिम इच्छा के छ, चाहना के छ, होइन, अन्तिम इच्छा के छ भनेर सोद्धा के भनेका थिए ती 4जना शहीदले थाहा छ? मैले कति साल भने 2097 साल, 1997 है, 2000 होइन है, सरी है, 1997मा सोधिएको थियो अन्तिम इच्छा के छ। अनि उहाँले के भन्नुभएको थियो थाहा छ? मलाई अन्तिम चाहना र इच्छा भनेको राणा शासन ढलेको हेर्न मन छ मलाई भनेर भनेका थिए। अनि अब रबि लामिछाने जुन यो एउटै शब्दले रबि लामिछाने जनताको नजरमा एकदम हाइलाइटमा पुगेका छन्। खैर कानुनले के भन्ला आफ्नो ठाउँमा हो है, प्रहरीको डिएसपीले सोधेको है, अन्तिम चाहना के छ भनेर सोधेको हो नि, होइन?
प्रहरीले सोधेको प्रश्नकोबाट हो।
सबै मिडियामा जगजाहेर छ नि। यो उहाँले सोध्न पाउने हो कि हो या होइन एउटा पाटो। तपाईँले सुन्नुहोस् है, कुनै पनि व्यक्तिलाई चाहे ज्यानमा होस्, चाहे फटाए होस्, जाली होस्, होइन भने नि फौजदारी मुद्दा लागेको होस्, घाम बुझ्नुहोस् है राम्रोसँग, घाम अस्ताएपछि घर कोठामा गएर मान्छे पक्रिन पाइँदैन। घाम झुल्किनुभन्दा यता, घाम अस्ताउनुभन्दा अगाडि कानुनले त्यसो भन्छ, समाउनु पर्छ मान्छेलाई, त्यो पनि पुर्जी दिएर।
तर भाग्ने खतरा भयो भने त जति बेला पनि समाउनु पाउने अधिकार होला नि।
त्यो भाग्ने खतरा चाहिँ राज्य नै लाग्यो के रबि लामिछानेलाई चाहिँ। रबि लामिछाने यो देशको राजनीति गर्न जान्दैन,
अझै पनि।
होइन, राजनीति गर्न जाने छैन रबि लामिछानेले। यो देशको राजनीति गर्न तिक्रम गर्न जान्नु पर्दछ। तपाईँ तिक्रम गर्न जान्नुहुन्न, तपाईँ राजनीति नगरे हुन्छ, बरु भैँसी पालेर बस्नुहोस्, दुध बेच्नुहोस्, तब तिक्रम गर्न तपाईँ जान्नुहुन्न, राजनीति नगरे हुन्छ।
त्यसो भए कारागारबाट छुटेर आइसकेपछि
सुन्नु न, म भन्दैछु यहाँ, अस्ति रबि लामिछानेलाई तपाईँको किस्तीमा हालेर प्रधानमन्त्री दिँदा किन नखाएको, काङ्ग्रेससँग किन नमिलेको, एमालेसँग किन नमिलेको, माओवादीसँग किन नमिलेको? यदि उनले राजनीति गर्न जानेको नेपालको हकमा चाहिँ त्यस्तो के हजुर, गुन्डाले गुन्डासँग मिलेन भन्ने छ नि, गुन्डाले गुन्डासँग मिलेन, तस्करले तस्करसँग मिलेन भने उसको खैरात हुँदैन। त्यसै गरी नेपालमा राजनीति गर्ने मान्छेले तिक्रम गर्न जान्नु पर्दछ। केपी शर्मा भन्दा मायुरी अर्को मान्छे नै छैन
नेपाली राजनीतिमा।
होइन, प्रचण्ड जस्तो, केपी शर्मा ओली जस्तो होइन, यहाँ मान्छेहरू छैन।
होइन, रोचक कुरा चाहिँ हिजो रबि लामिछाने जति बेला टिभीमा कार्यक्रम चलाउँदै गर्थे त्यति बेला खिचेको भिडियो अझै पनि हेर्न सकिन्छ, हामी युट्युबमा प्रशस्त रूपमा देखिन्छ। जीर्ण अवस्थामा यो चाहिँ कारागार छ है भनेको ठाउँमा अझै पनि मर्मत गरेको छैन, अर्थात् त्यहीँ लगेर फेरि पूर्णतः रबि लामिछाने राखिएको छ।
हो,
त्यो पुरानो अर्थात् एकदम जीर्ण अवस्थामा त्यो पनि एक्लै राखिनुको कारण चाहिँ के हो?
त्यो कारणहरू के हो भन्ने कुरा चाहिँ मैले तपाईँलाई अघि भनेँ नि, उहाँलाई प्रधानमन्त्री दिँदा पनि नखाने मान्छे जाने त्यहीँ हो। प्रधानमन्त्री दिँदा नखाने भने कहाँ जान्छ, त्यहीँ त जाने हो। उहाँ मान्छेले 2007 सालदेखि अहिलेसम्म केही पाएको छैन, अनि ऊ चाहिँ फुत्तै आएर 21वटा सिट जितिदिन्छ।
होइन,
अनि त्यस्तालाई नेपाल जस्तो देशले यस्ता यस्ता खुङ्खार खुङ्खार सिङ जुरो सबै उम्रिसकेको, कानुन जानेको होइन, यसलाई यसो गर्दै भनेपछि पुग्ने देशमा ऊ त जाने त्यहीँ हो।
तर जनता त्यो बेला आक्रोशित छन् ताकि रबि लामिछाने आफै जोखिममा छन् कि भन्ने।
नेपालमा कहाँ जनता छन्? तपाईँ यही प्रश्न गर्नुहुन्छ, नेपालमा जनता छैन, सबै रैती।
ठिक छ, तपाईँकै भाषामा भन्ने हो भने रैतीले यति बेला भनिरहेका छन् कि रबि लामिछानेको ज्यान जोखिममा छ, ऊ आफै लामो समयदेखि पत्रकारिता गरे, थाहा पनि छ कुन जेल कस्तो छ भन्ने कुरा, तर त्यहाँ लगेर राखिनु, त्यो पनि एक्लो कोठामा, एउटा कोठामा एक्लै मात्रै राखिनुको कारण चाहिँ के हो तपाईँसँग सोधेको प्रश्न?
त्यो तपाईँले सरकारलाई दोषै दिन पाउनुहुन्न, उसले तपाईँलाई सहज रूपमा जवाब दिन्छ।
किन?
देश चल्ने भनेको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका है, सारा मान्छेले पुलिसलाई दोष दिइराखेको हुन्छ, जसले पनि पुलिस नराम्रो भन्छ।
हो
पुलिस भनेको जनतासँग एकदमै नजिक हुने मान्छे भनेकै पुलिस है। अब तपाईँ प्रहरी प्रशासन भनेको आदेशमा चल्ने हो, उसले त पुलिस त आदेशमा चल्ने नै हो, ऊ आफूले केही गर्न पाउने होइन होइन। अब त्यो आदेश भएको, सरकारको आदेश भएकै भएर राति 10 बजे बेडसम्म पुग्यो नि पुलिस,
हो,
नभए ऊ आफै त जाँदैन थियो।
त्यो पनि हो। अर्को एउटा
पुलिसले तपाईँले यो मान्छे थुन्दे भनेर निवेदन नहालिकन पुलिसले थुन्दैन नि। तपाईँले निवेदन हाले, अझ तपाईँलाई थाहा छ 375 रुपियाँ पनि बुझाउनुपर्छ हजुर खानपानको लागि होइन, 375 रुपियाँ पनि बुझाउनुपर्छ। अब भन्नुहोस्, तपाईँले सोधेको कुरामै मैले गजबको कुरा भन्दै थिएँ क्या तपाईँलाई, नेपालमा राजनीति गर्ने भनेको तिक्रम गरेर मात्रै हो, नेपालमा संहिता छैन, यो कुरा बुझ्नु होला। संहिता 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 भनेर खुब मान्छे कुर्लिरहेछ नि, नेपालमा संहितै छैन नम्बर 1।
संहिता छैन भने संहिता खारेजको लागि चाहिँ किन आवाज उठिरहेको छ?
यो दोस्रो पञ्चायती व्यवस्था हो, त्यो दोस्रो पञ्चायती व्यवस्थाका यी संविधानहरू होइन पुनर्लेखन हुनुपर्छ भन्ने भनाइ हो, बुझ्नुभयो? त्यो संहिताको मर्म जसले संहिता ल्यायो त्यो त्यहाँ लेखेको संविधानले के लेख्छ थाहा छ तपाईँको? संविधानले ल यति भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ, यति भनेपछि अरू मैले बताइरहनु पर्दैन। परम्परागतदेखि चल्दै आएका संस्कृति संस्कारलाई यथावत राखिनेछ भनेको के हो?
त्यो त हामीले मान्ने परम्परा संस्कृति होला नि, तर त्यसमा
संस्कृति संस्कार भनेको के भनेपछि तपाईँले कामी दमाई सार्की, यो मेरो भनाइ होइन है हजुर, है म क्षमा चाहन्छु। नेपाल सरकारले परिभाषा गर्यो कामी दमाई सार्की च्यामे पोरे भनेर परिभाषा गर्यो संविधानमा। त्यो युवा स्वरोजगारको त किताबमै छ, त्यसरी परिभाषा गर्न मिल्छ? देश संहितामा छ होइन। अनि आर्य खस गिरी पुरी भारती दशनामी भनेर एउटै टोकरीमा हाल्यो। यसो हुँदा तपाईँको यो संविधानले नेपाली जनतालाई अधिकार सुनिश्चित गरेको छैन, होइन? यो संविधान रङ छ, यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ भन्ने भनाइ हो। अब तपाईँले नसोधेकै प्रश्नमा जाउँ। अहिले राजावादीहरू एकदम आक्रोशमा आइरहेछन् नि, बुझ्नुभयो? अनि रातो झन्डा बोकेर नि हिँडेका छन् नि। नेपालमा दलहरू छन् नि दलहरू, जनताले हारेको अवस्था हो, बाटोमा हिँड्दै गरेको मान्छे गोली लागेर मर्छ। आमसभा गरेको ठाउँमा माथिबाट गोली हानेर आमसभै भर्काइदिन्छ। अनि भन्छ त्यो डिस्पोज पार्नुपर्ने ती असु ग्यासहरू, त्यस्तो असु ग्यास चाहिँ जनताको छातीमाथि हानिन्छ, होइन? अब त्यो कसले हान्यो? त्यो कसले हान्यो? त सरकार पक्षबाट हान्यो। अनि सरकार कसको? जनताको। जनताको अभिभावक हो नि सरकार भनेको त। अभिभावकले जनतालाई ठाडै गोली हान्नुहुन्छ? ल लुटपाट भयो, लुटपाट भयो होइन, गरे गल्ती गरे, तिनीहरूलाई मुद्दा चलाउने।